बहिष्कार गरौँ।
क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले आगामी निर्वाचनलाई बहिष्कार गर्ने निर्णयसहित आज पार्टीको चौथो केन्द्रीय समितिको बैठक चितवनमा सम्पन्न गरेको छ।
आगामी संसदीय चुनाव बहिष्कार गरौँ। आगामी संसदीय चुनाव बहिष्कार गरौँ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जिन्दाबाद। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जिन्दाबाद।
पार्टीका महासचिव सीपी गजुरेल गौरवको अध्यक्षतामा चितवनको चेतना भिलेजमा मङ्सिर 16 गते सुरुवात गरेर आज मङ्सिर 17 गते बेलुका मात्र सम्पन्न भएको छ। बैठकमा सो पार्टीका करिब 200 केन्द्रीय कमिटिका नेता सहभागी भएको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले जानकारी दिएको छ। बैठकबाट सुशीला कार्कीको कठपुतली सरकारले बनाएको निर्वाचनमा सहभागी नहुने र यस सरकारले गराएको निर्वाचनबाट नेपाली जनताले कुनै पनि प्रकारको अधिकार सुनिश्चित गर्न नसक्ने भन्दै नेपाली जनताले आफ्नो अधिकार सुनिश्चित गर्न नसक्ने निर्वाचनमा भाग लिनु अनुचित हुने निष्कर्ष निकाल्दै पार्टीले यस चुनावलाई बहिष्कार गर्ने निर्णय सर्वसहमतिले पारित गरेको छ। यो निर्णयसँगै आगामी फाल्गुन 21 गते हुने निर्वाचन सो पार्टीले सशक्त रूपमा बहिष्कार गर्ने भनिसकेपछि नेपालमा आधिकारिक रूपमा यो निर्वाचनलाई बहिष्कार गर्नको निमित्त यो पार्टीले आफ्ना कार्यक्रमहरू घोषणा गर्ने सम्भावना देखिएको छ र यो बैठकले लिएका निर्णयहरूको विषयमा भोलि बिहान 8 बजे पत्रकार सम्मेलन गर्ने कुरा समेत जानकारी प्राप्त भएको छ। आज चितवनको चेतना भिलेजमा सम्पन्न भएको सो बैठकले आगामी निर्वाचनलाई बहिष्कार गर्ने निर्णय गरेको हो।
नयाँ जनवाद वैज्ञानिक समाजवाद जिन्दाबाद। नयाँ जनवाद वैज्ञानिक समाजवाद जिन्दाबाद। नयाँ जनवाद वैज्ञानिक समाजवाद जिन्दाबाद। कठपुतली सरकार मुर्दाबाद। कठपुतली सरकार मुर्दाबाद। कठपुतली सरकार मुर्दाबाद। स्वाधीन संयुक्त सरकार गठन गरौँ। स्वाधीन संयुक्त सरकार गठन गरौँ। सबै खाले साम्राज्यवाद मुर्दाबाद। सबै खाले साम्राज्यवाद मुर्दाबाद। सबै खाले संशोधनवाद मुर्दाबाद। सबै खाले संशोधनवाद मुर्दाबाद। वीर शहीदहरू लाल सलाम। वीर शहीदहरू लाल सलाम। वीर शहीदहरू लाल सलाम। आगामी संसदीय चुनाव बहिष्कार गरौँ। आगामी संसदीय चुनाव बहिष्कार गरौँ। आगामी संसदीय चुनाव बहिष्कार गरौँ। सर्वहारा अन्तर्राष्ट्रवाद जिन्दाबाद। सर्वहारा अन्तर्राष्ट्रियतावाद जिन्दाबाद। सर्वहारा अन्तर्राष्ट्रियतावाद जिन्दाबाद। धन्यवाद।
करिब 2 दिनदेखि चितवनको चेतना भिलेजमा बसेको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको चौथो बैठक आज सम्पन्न भएको।
भोलि।
सम्पन्न बैठकले आगामी निर्वाचनलाई बहिष्कार गर्ने निर्णय गर्दै बहिष्कारका कार्यक्रमहरू समेत तय गरेको छ। चितवनको चेतना भिलेजमा देशैभरिका क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका केन्द्रीय समितिका नेताहरूको जम्मा भएर केन्द्रीय कमिटिको बैठक सम्पन्न भएको जानकारी हामीले पाएका छौँ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल विगतका निर्वाचनहरूलाई पनि कहिले उपयुक्त कहिले बहिष्कार गर्दै यो संसदीय व्यवस्थाको विरुद्धमा निरन्तर सङ्घर्ष गरिरहेको पार्टी हो र अहिले पनि संसदीय व्यवस्था यथावतै रहेको र यो जनताको संविधान नभएर दलालहरूको संविधान जीवितै रहेको र जनताले आफ्नो स्वाधीनताको, आफ्नो अधिकारको, आफ्नो न्यायको प्रत्याभूति गर्न नसकेको कारणले यो संविधान र यो संविधान अन्तर्गत हुने निर्वाचनहरू र सबै प्रकारका सरकारका गतिविधिहरूका विरुद्धमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले निरन्तर सङ्घर्ष गर्दै आइराखेको कुरा हो। आज पनि यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले नेपालमा संसदीय व्यवस्था र संसदीय व्यवस्थाभित्रका निर्वाचनहरूलाई उपयोग या बहिष्कार गर्ने भन्ने सन्दर्भमा व्यापक छलफल र विमर्श मार्फत अन्ततः क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले यो प्रतिगामी, यथास्थितिवादी तथा विदेशी कठपुतली सरकारले बनाएको निर्वाचनमा सहभागी नहुने र यो निर्वाचनबाट निर्वाचित हुने जो कोही मान्छेले पनि नेपाली जनताको हक र अधिकारलाई सुनिश्चित गर्न नसक्ने, नेपालको भ्रष्टाचार, अनियमितता, लुटखसुट लगायत विकृति विसङ्गतिहरूलाई समाधान गर्नुको विकल्प, समाधान गर्नुको साटो त्यसलाई बढावा दिने निष्कर्ष निकाल्दै यो निर्वाचन बहिष्कारको नीति पारित गरेको जनाएको छ। अब यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले बहिष्कारको नीति लिइसकेपछि नेपालमा फाल्गुन 21 गते हुने निर्वाचन सफल हुन्छ या असफल हुन्छ, कस्तो खालको बहिष्कार हुन्छ त्यो हेर्न बाँकी छ। तर पार्टीले लिएको नीति अनुसार पार्टीले कार्यक्रमहरू अगाडि सार्यो भने यो कठपुतली सरकार, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले भनेको कठपुतली सरकारले आगामी निर्वाचनलाई सफल पार्न कठिन हुने अथवा कहीँ न कहीँ समस्या हुने अवश्य नै देखिन्छ। त्यसकारण हामी आगामी दिनमा आगामी भिडियोहरूमा हामीले अन्य कुराहरूको जानकारी पनि गर्दै जानेछौँ। तर अहिले यति भन्न सकिन्छ कि नेपालमा पनि एउटा यस्तो शक्ति छ जसले नेपालका सबै प्रकारका विसङ्गति, विकृति, अन्याय, अत्याचार, भ्रष्टाचार, व्यथिति लगायत सबै प्रकारका चाहिँ विकृति, विसङ्गति र अपराधको बरखिलाफमा निरन्तर सङ्घर्ष गरिराखेको एउटा शक्ति छ जनताको बिचमा। यो शक्तिले त्यस्तो खालको कुनै पनि अवैधानिक गतिविधिका विरुद्धमा निरन्तर सङ्घर्ष गरिराखेको शक्ति छ र जनताको साथमा छ भन्ने कुराको प्रत्याभूति गराउन आफूलाई सशक्त रूपमा जनताको बिचमा लैजानको निमित्त प्रयत्न गरिराखेको कुरा हामीले जानकारी अथवा हामीले यो महसुस गरिराखेका छौँ।